नमस्ते सबैजनालाई, सबैजना जाति कुशल हुनुहुन्छ होला है। आज फेरि मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज भिडियो भन्छ के भन्छ, आज चाहिँ म बिहानै हिमुल गएको हो। आज चाहिँ हिमुल ड्युटी परेर दुध पुऱ्याउनु हिमुलमा गएको। अन्त भिडियो चाहिँ आज दिनभरिको त्यही घरकै आज यसो हल्का फुल्का कस्तो हुन्छ, के के छ हो, त्यही देखाउने हो। र नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला अनि लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोस् होला है। हेर्नुहोस् है साथी, यो कुन खालको च्याउ हो, यस्तो काँडै काँडा भएको, क्याक्टस जस्तो छ त यो च्याउ त। हेर्नुहोस् है, यो च्याउ चाहिँ यस्तो दामी रहेछ, काँडै काँडा भएको। है, दुध भर्ने ठाउँ पनि आइपुग्यो। आज चाहिँ यो के भन्छ, बिहान बिहानै कन्ने केटा भेट्यो। आज दिनभरि राम्रै हुन्छ होला है। यहाँ छ है, कोही छ भने यसो कन्ने केटीहरू छ भने।
भागेको नि म चाहिँ।
यता हेर्न, के नै हुँदैन, हेर्न यता यसो हेर्दैन। हँ?
के हुन्छ हेर्न अन्त।
त्यही त अरे। नभाग्नु, आज दिन मेरो शुभ होस् भनेको झन् त्यस्तो कन्ने केटा देखेर भेटेर।
एकछिन बस्दा।
यहाँ छ है एकदम शुद्ध कन्ने। पूजासुजा गर्दा चाहियो भने नि, अब शुद्ध कन्ने चाहियो भने।
त्यस्तो पो छ त त्यसको साँच्चै। के निस्किन्छ नि।
यसको चाहिँ दुध चाहिँ 3 क्यान हुँदो रहेछ है। भरिभरि हुन्छ तेरो के हो? हेर्नुहोस् है, अङ्गुर फलेको, तर यो अङ्गुर चाहिँ पाकेको छैन रहेछ कि, अमिलो अमिलो रहेछ। यो चाहिँ दसैँतिर खालि पाक्ने रहेछ, दसैँको छेकतिर चाहिँ पाक्ने रहेछ है। यो त अस्ति नै थियो। यहाँ हेर्नु त, यी कति चाहिँ फलेको रहेछ। बोट चाहिँ यस्तो रहेछ, यहाँ चाहिँ यहाँबाट लगाएर गएको हो। यसै अलैँची यसपालि दामी फलेको रहेछ। अलैँची, फर्सी एउटा फलेको गत्तालो रहेछ। इस्कुस चाहिँ फलेको रहेछ कि, तर मसिनो मसिनो रहेछ हो। के यस्तो रोग लाग्दो रहेछ इस्कुसमा पनि, के लागेको कुनि यस्तो। हेर्नु, इस्कुस फलेको चाहिँ ऊ माथितिर। इस्कुसको झ्याल चाहिँ यस्तो त रोग लाग्दो रहेछ, यस्तो के भएको हो? यो चाहिँ काँक्राको कि, यहाँबाट काँक्रा टिपेर लानु पर्यो खानुलाई। कहाँ पो देखेको थियो। मकै बारी कराम कराम हरियो काँक्रा नरम नरम भनेर। ए हो,